नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरूले देखिराख्नु भएको यो अवश्य पनि गौतम बुद्धको मूर्ति हो। यो बन्दै गरेको छ रोजन आर्ट स्टुडियोमा। यो चाहिँ हाम्रो धरान 18मा जुन घोपा क्याम्पको मूल प्रवेशद्वारबाट अलिकति मास्तिर आउँदाखेरि त्यहाँनिर एउटा भनौँ न चोक जस्तो छ त्यहाँनिर होइन। वरतिर नजिकै व्यायामशाला पनि छ, 18 नम्बर वार्डले बनाएको व्यायामशालाभन्दा वरतिर आएर बुद्ध चोकतिर आउने जुन चोक छ, ठाउँ छ, खाली ठाउँ छ, त्यस ठाउँमा चाहिँ यो मूर्तिलाई प्रतिस्थापन गर्न लागि छ र यति बेला यो चाहिँ निर्माणाधीन अवस्थामा छ। यो निर्माणाधीन अवस्थामा छ, यो कसरी बन्छ, यसको फाइनलाइज कसरी हुन्छ भन्ने बारेमा यस रोजन आर्ट स्टुडियोका प्रोपाइटरसँग पनि कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, यो कस्तो बन्छ, कसरी बन्छ, लागत के छ र यो निर्माण गर्नको लागि मुख्य रूपमा अग्रसर भएर लागिराख्नु भएको सत्य घले गुरुङसँग पनि कुराकानी गरिनेछ। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
ल हाम्रो यहाँ सत्यजी पनि आउनु भएको छ होइन।
नमस्कार नमस्कार।
भर्खर आइपुग्नु
हाम्रो यो 18 नम्बरमा बन्दै गरेको मूर्ति हाम्रो बुद्धको होइन त?
हजुर, त्यसको लागि चाहिँ अब लगभग यहाँ इनिसियल फेजको काम अलिकति सुरु भएको छ
हजुर
त्यो हेरौँ न
र अब धेरै धेरै अब त्यसै गरी एउटा एस्टिमेटेड हाम्रो 16 लाख कतिको छ। अब त्योभन्दा बढी त्यहाँ त्यति रकम उठेपछि चाहिँ त्यसलाई हामीले फुल स्टप लाउने हो।
हजुर अँ
त्यसो हुँदा चाहिँ अब धेरैजनाले प्रतिबद्धता गरिसक्नु भएको छ।
हजुर
अब सायद भोलि श्रमदान, पर्सि चाहिँ एक दुईजना अझै आउँदै हुनुहुन्छ ग्रिन टी।
अँ
त्यसो हुँदा चाहिँ अब इच्छुक हाम्रो दाताजीहरूले पनि अब अझै पनि छिटोभन्दा छिटो तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ ग्रिन टीमा हामी जहिले बिहान 7 बजे त्यहीँ हुन्छौँ लगायत, नत्र वाट्सएप नम्बर मेरो 9852061715 पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले धेरैजनाले प्रतिबद्धता गर्दा लगभग लगभग 6-7 को चाहिँ 8 लाख जतिको प्रतिबद्धता आइसकेको छ, जसमा तर रकम चाहिँ आएको छैन।
ए
उहाँहरू अझै युकेबाट आउँदै हुनुहुन्छ, कतिजना कतिजना आफन्तहरूलाई पठाउँदै हुनुहुन्छ र पर्सि पनि अनि दुई तिनजना आउँदै हुनुहुन्छ।
अँ
र त्यही भएर मैले रोजन सरलाई चाहिँ अब लगभग त्यति आइसकेपछि अब हामी चाहिँ कम्तीमा अब यहाँको बुद्धको चाहिँ अब यो मूर्ति चाहिँ सुरु गरिहाल्ौँ। अनि पछि चाहिँ त्यहाँ चाहिँ फिल्डमा चाहिँ अब कुन दिन हुन्छ त्यहाँकोलाई चाहिँ अब शिलान्यास गरेर मेयर साहबको हातबाट त्यहाँ चाहिँ अब हामी काम सुरु गर्छौँ। त्यहाँ चाहिँ तल तल चाहिँ पिल्लर हुन्छ र माथि चाहिँ हाम्रो मूर्ति हो। त्यसो हुँदा चाहिँ अब यहाँ चाहिँ कस्तो अब
ए ल के बन्दैछ सर? यसो गएर कति बन्यो ल हेरौँ न त जाउँ।
ल गरौँ न, जाउँ स्टुडियोतिर।
ल
अँध्यारो अँध्यारो बाटो छ।
ए
ल झन् यता पो चाहिँ ठुलो फ्याक्ट्री बवाल त यता पो रहेछ त झन् त होइन।
यही हो, यो चाहिँ हाम्रो बुद्धको पहिलो फेस चाहिँ भित्र हामी स्ट्रक्चर तयार गरेको हुन्छ कि यो दोस्रो फेसको काम हुँदैछ।
हजुर
अब चाहिँ यो हिलो, यो माटो चाहिँ लाउँदैछौँ यसको क्यारेक्टर। अब यो भित्री भाग हो, अनि अब छालाको भाग अब तयार गर्छौँ, अनि त्यसपछि फेरि कपडाको भाग आउँछ।
अँ ए अँ
यो एकैचोटि काम हुँदैन कि, यो हिलोहरू चाहिँ यस्तो हुन्छ नि त, अब यसलाई सुक्न नै 2-3 दिन लाग्छ। अब यो अलिक सुक्दै जान्छ अनि लाउँदै जाने।
ए
यो चाहिँ लगभग सेपको मात्रै हो होला, पछि चाहिँ हाम्रो सबै यसमा लाग्ने मेटेरियल चाहिँ फाइभ के भन्छ उसको के धातुको हुन्छ, जुन चाहिँ अब पित्तलबाट लङ लास्टिङ हुन्छ कि त्यो
हजुर, धातुको हुन्छ, पित्तलबाट बन्छ। अब यसलाई कम्प्लिटली यसको सेप बनाइसकेपछि अनि साँचो लाएर फेरि अर्को तामाको प्रोसेसिङमा हुन्छ। यसको काम भनेको अझै हामीलाई कति भनेदेखि कन्टिन्यू अब यसको काम गर्दा 30 दिन लाग्छ हाम्रो।
निकै टाइम लाग्छ। किनभने त
यसको फेसहरू, क्यारेक्टरहरू हामीले कम्प्लिटली अब मैले मात्रै पास गरेर हुँदैन, यो उहाँले गर्नुपर्छ, मेयर साहबले, अरूले पनि ल है हामी देखाउँछौँ यस्तो गर्नुहोस् है भनिसकेपछि ल ओके भइसकेपछि मात्रै यसको फेसहरू पास गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि 1 महिना 35 दिन चाहिँ यसको कन्टिन्यू काम गर्दा नै लाग्छ।
अँ
र अहिले लगभग यो काम उठिसकेको छ। अब दाताहरू पनि जोड्दै हुनुहुन्छ भन्ने कुराहरू लाग्यो, खुसी लाग्यो। सबैजनालाई धन्यवाद। अब सहयोगी दाताहरूले गर्दा नै यो काम पनि सफल हुने छ। र अब सत्यजीलाई
जस अब जति अहिले श्रम पार्कहरूमा छ त्यो सबै चाहिँ प्रायः फाइबरको छ रोजन सरले बनाएको होइन।
हजुर
तर यो चाहिँ अब सायद होला हाम्रो अभियानको पहिलो चाहिँ अब मूर्तिमा
पहिलो मूर्तिमा चाहिँ हजुर
पित्तलकै बन्ने सबै।
पित्तलकै त्यो
पित्तलकै।
ओहो
धातुको त्यो चाहिँ त्यसको चाहिँ अब लङ हुन्छ नि इयर लगभग लगभग मिनिमम पनि 150-200 इयर्स त होला मिनिमम।
यो लाइफ ग्यारेन्टी जस्तै हो यो त, ढुङ्गाभन्दा पछिको।
लाइफ ग्यारेन्टी।
अँ
यो चाहिँ तपाईँको 500 वर्ष त के हुँदैन भन्छ भनेपछि लामै हो।
ओहो, अब सबै पित्तलको भनेपछि कति केजीको बन्ला सर है?
यो झन्डै 200-300 केजीको हुनसक्छ हौ, त्यतिको हुनसक्छ।
हजुर।
यसको थिकनेस चाहिँ कति जाला सर?
थिकनेस चाहिँ यसको 10 mm भन्दा बढी हुन्छ, कुनै ठाउँमा
कति एमएमको होला? 10 mm भन्दा बढी
8 mm, त्यहाँदेखि 10 mm। यसको एउटै ऊ हुँदैन कि, भित्र हामी मैन भर्दाखेरि कुनै ठाउँ अलिकति बाक्लो पनि हुन्छ, कुनै ठाउँ अलिक पातलो पनि हुन्छ।
हो, अलिक बढी पनि, तर एप्रोक्समा भन्दाखेरि चाहिँ
हजुर तर यसको थिकनेस चाहिँ एकदमै हेभी नै हुन्छ। हामीले पातलो गऱ्यौँ भनेदेखि त्यो पछि त्यो सानो चेपमा मेटल यो पगालेको जानु सक्दैन कि, त्यसले गर्दा अलिकति ठुलै चाहिन्छ अनि बलियो हुन्छ।
यहाँबाट फेरि यहाँ लाइटिङ पनि हुन्छ यहाँबाट, हाम्रो यताबाट होइन, हातबाट यसो ट्याक्कै लाइट
हजुर।
फेसमा चाहिँ उज्यालो जाने कि?
फेसमा उज्यालो जान्छ, फेसमा उज्यालो जान्छ, त्यो डिजाइन छ।
ओहो,
अनि तल
यो साइज पनि तपाईँको 4 फुट छ।
हजुर।
यो साइजको मूर्ति एकदमै राम्रो देखिन्छ त्यो बाटोको लागि, ठुलो पनि छैन, अब सानो पनि फेरि राम्रो देख्दैन, त्यो त ओपन स्पेस हो नि त, टिक्रिक्क देखिन्छ।
हो। अँ
अनि यत्तिको भइसकेपछि अब हामीले त्यसको बाउन्ड्रिङ चाहिँ 7 फुटको छ।
अँ
अब यो 3देखि 3.5 भयो भनेदेखि ठिक्कै त्यसले स्पेस लिन्छ कि, त्यो तरिकाले उ गरेको छ।
ए, तर मान्छे यसरी यो ध्यान मुद्रामा बस्दाखेरिको हाइट त यत्रै त हो होइन प्रायः?
हाइट अलिकति हाइट हुन्छ त्यहाँ, किनभने दाताहरूको नाम पनि अटाउनु पर्ने हुन्छ नि त, त्यसले गर्दा।
अँ हो हो, होइन मतलब यो मान्छेको ऊ चाहिँ ठ्याक्कै यत्रै त हो नि मान्छे।
ए हजुर, यो मान्छे चाहिँ उभ्दाखेरि तपाईँको 8 फुटको हो।
अन्त
चाहिँ यो बस्दाखेरि मान्छे यो ठ्याक्कै हाफ हुन्छ कि।
हो हो हो।
मूर्ति चाहिँ हामी के गर्छौँ भने यो 4वटा टाउको 8वटा टाउकोबाट एउटा मूर्ति बन्छ कि, अनि त्यही स्केलले नाप्छौँ।
अँ
अहिले चाहिँ यो सानो छ, यसको ऊहरू भर्नु बाँकी छ नि त, त्यो हिसाबले गरेको हुन्छ। अब 7-8 फुटको हाइटको हो कि बसेको आसनमा हो नि त, त्यसले गर्दा त्यस्तो हुन्छ।
गजब।
तपाईँले त्यो पशुपति नगरमा बनाएको चाहिँ कति हिँड्दो रहेछ साँच्चै त्यो चाहिँ?
त्यो त 105 फुटको हाइट हो त्यो त।
हाइटको है?
105 फुट। त्यो त उहाँ त्यतिखेर उहाँसँग चिनजान थिएन मेरो,
बसेको आसन।
अँ
तर म चाहिँ घुम्नु जाने बेला, मिरिक घुम्नु जाने बेला ठ्याक्कै त्यहाँ फिकलको अगाडि जाँदा ए
ए
अँ
यत्रो देख्छु है, म यस्तो देखेको त्यो लगभग धेरै नै ठुलो रहेछ।
धेरै ठुलो छ।
105 फुट भनेको त लगभग लगभग चान्चुन कुरा होइन।
त्यो बेसहरू तपाईँको यति राम्रो छ, त्यो डाँडा पनि राम्रो छ कि।
अँ
जस्तो तपाईँहरू फिकल बजारबाट ठ्याक्कै मिरिक जानुभयो भने, पशुपति नगर जानुभयो भने बाटोमै देख्छ। अहिले एकदम पर्यटक स्थल रहेछ, त उहाँले नै बनाउनु भएको रहेछ।
अँ अँ
तर म पहिले जाँदा चाहिँ घुमेको ठाउँ हो, एकदम राम्रो। 105 फिट भनेको त त्यहाँ स्टेप स्टेप छ माथि जाने, पहिले बुद्धको मूर्ति पुग्ने भन्दा अगाडि लगभग निकै स्टेप छ होइन।
निकै स्टेपबाट चढेर एउटा थुम्की डाँडा छ।
अनि डाँडामा यत्रो हाइटको 105 फुटको भनेको त्यत्रो ठुलो चाहिँ मैले नेपालमा चाहिँ देखेको थिएन क्या।
अँ
एकदमै हाइटको मूर्ति हो त्यो, हाइटमा भएको, त्यो ओपनिङ गरेको छैन कि, त्यसले गर्दाखेरि
हो,
ए
त्यो रहिरहेको। भित्र सुङहरू हाल्नुपर्ने रहेछ, यसको त के के गर्नुपर्ने छ नि।
सुँगहरू हाल्नु,
यो मूर्ति बुद्धको मूर्ति बनाएर मात्रै राख्नु हुँदैन अरे कि।
त्यहाँ चाहिँ
भित्र सुङ भन्ने एउटा हुन्छ, त्यो
त्यो सुङ
त्यो के आत्मा जस्तो।
मन्त्र लामाहरूले नै गर्छ, लामाज्यूहरूले नै गर्नुहुन्छ,
हो।
त्यो
गुरुहरूले। त्यो हामी पछि यो बनिसकेपछि त्यो राख्ने दिन चाहिँ गर्छु, राख्ने दिन अगाडि
अँ
आत्मा प्रतिष्ठान भन्दो रहेछ कि।
हो, आत्मा प्रतिष्ठान, प्राण प्रतिष्ठान हुन्छ उता।
आत्माज्यू
ओ प्राण प्रतिष्ठान, प्राण प्रतिष्ठान भइसकेपछि
हो, त्यो चाहिँ हिन्दूहरूले विशेष गरी भन्छ, हिन्दू धर्मावलम्बीहरूको होइन, प्राण प्रतिष्ठान।
यसमा चाहिँ बरु साङ अनि मन्त्र के गर्नुहुन्छ त्यो चाहिँ गुरुहरूले
हो,
त्यो भइसकेपछि
नै हाम्रो खेम्पू, तर यहाँ छ हाम्रो गुरुहरू खेम्पू लोपेन गुरुहरू सबै उहाँहरूको रिम्पोचेज्यूहरू उहाँसँग सरसल्लाह गरेर लास्टमा अन्तिममा
उहाँहरूले गर्छ।
भनेपछि पहिलो चरणको काम यति सुरु भएछ होइन सर, यो खुसी लाग्यो।
यो भइसक्यो अब, किनभने अब यता दाताहरू पनि जोड्दै हुनुहुन्छ, यो काम पनि उठ्दै गयो भनेदेखि ठिक्क अब त्यहाँदेखि अब उहाँहरूले फेरि सत्यजीहरूले को टिमले अब बेसहरूको काम पनि गर्दै गर्दाखेरि यता पनि आउँदै गर्छ।
हो। हो।
कम्तीमा 3 महिना चाहिँ कन्टिन्यू लाग्छ कि यसको नर्मल यसको काम गर्दाखेरि।
ए, यो मूर्तिकै सक्नको लागि।
सक्नु नै हो। तामा पितलमा फेरि अब मैनमा जान्छ वाक्समा, यो निकालिसकेपछि त्यसपछि फेरि त्यो ढलानको काम हुन्छ, त्यसलाई जोडजाड गोडगाड गर्दा यो तामा पितलको चाहिँ प्रोसेस चाहिँ कम्तीमा नि 6 महिना हामी लिन्छौँ कि एउटा मूर्तिको नर्मल।
हजुर। ओहो।
कि त हामी कन्टिन्यू गर्दाखेरि चाहिँ अब तर कन्टिन्यू कुनै दिन के भइदिन्छ त्यस्तो हुन्छ क्या, त्यसले गर्दा ग्याप हुन्छ। त्यो हिसाबले गर्दा काम चाहिँ
भनेपछि सत्यजी अब यताको काम सुरु भयो मूर्तिको होइन, अब उता फिल्डको काम पनि अब चाँडै होला सुरु।
फिल्डको काम पनि अब अहिले अब सिजन हिसाबले अब दाताजीहरू अझै जति अब छिटो हाम्रो त्यो टार्गेट मिट भयो भने त्यो त्यही हिसाबले सुरु गरौँ। अहिले तत्काल अब सबै त्यति नआएको हिसाबले सहयोगलाई बिस्तारै त्यसलाई चाहिँ होल्ड नै गरेको छु, बरु यो सकाउँ, किन त्यहाँ गरेपछि त लगभग पिल्लर कन्स्ट्रक्सन काम त खासै त्यति टाइम लाग्दैन, तलको बेस मात्रै उठाउने हो पिल्लर।
हो।
अनि त्यहाँ चाहिँ ठ्याक्कै लगभग 4.5 फुट जतिको होला पिल्लर, 4.5 फिटको जति होला होइन, 4 4.5 लगभग एप्रोक्स भनौँ न, अनि त्यो पिल्लर हुन्छ।
चार अलिकति हाइट नै छ।
अनि त्यसो भन्दा चाहिँ अब त्यहाँ चाहिँ त्यति अलिकति त्यति टाइम लाग्दैन होला। त्यसो भए जति हाम्रो अब दाताज्यूहरू इच्छुक हुनुहुन्छ उहाँले चाहिँ कन्ट्याक्ट गरेर यसमा सहयोग गर्न सक्नुहुन्छ। अब सबैलाई हामीले त्यहाँ शिलामा अलिकति रकम सबैको नाम नअटेला त्यसमा शिलामा, किनभने त्यो सीमित सानो ठाउँ छ, तर नअटे पनि सबैलाई मेयर साहबकोबाट प्रमाणपत्र चाहिँ हामीले जसरी पनि दिनेछौँ सबै दाताज्यूहरूलाई। र सीमित रकम अब जस्तो अहिलेको हिसाबले 40,000 न त 50,000भन्दा माथि मात्रै हामी अटाउन सक्छौँ होला, किनभने त्यहाँ सानो ठाउँ छ। तपाईँहरू पछि आउनुभयो भने बाटो चोकमा हो, त्यसो हुँदा चाहिँ त्यहाँ धेरैजना 30-40जनाभन्दा बढी चाहिँ सायद अटाउनु सक्दैन होला हामी नाम शिलामा, सानो ठाउँ छ। त्यसो हुँदा चाहिँ तर प्रमाणपत्र चाहिँ सबैलाई दिने अभिलेख हुन्छ। हरेक तपाईँले जति रकम 5 रुपियाँदेखि पनि सहयोग गर्नुभयो भने सबैको अभिलेख राखिन्छ, किताब राखिन्छ त्यहीँ, र सबैको प्रमाणपत्र पनि हामी व्यवस्था गर्छौँ। र अन्तिममा चाहिँ अब सबैजना जोडिदिनु होला, अहिले पनि जोडिराख्नु भएको छ सबैजना, र सबैलाई जतिजनाले सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद। र तपाईँहरूले जति दाताज्यू नै अब हाम्रो यो अभियान, किनभने मेयर साहबको एउटा कुरा मलाई ठिक लाग्छ, किनभने सरकारी बजेटले कति विद्यालयको अब होइन छानाहरू छैन, कति ढोका झ्याल बनाउँ, बाटोघाटो बनाउँ, हामी ड्रेन बनाउँ, तर सकभर यस्तो अब आस्थाको कुरा, सम्पदाको कुरा जस्तो सुम्या पारुहाङ यो मूर्ति, बुद्धको मूर्ति लगायत धेरै चाहिँ हामी सहयोग अब कम्युनिटी बेसबाटै जनताबाटै सहयोग हुन्छ भने त्यहीबाट बनाउँ भन्ने छ। र धेरैजनाले अब अघि नै भने जस्तै प्रतिबद्धता जनाइसक्नु भएको छ, तपाईँहरूले चाहिँ अब गरिदिनु भयो भने छिटो हामी यो काम उहाँले रोजन सरले भन्नुभयो, तर अलिकति टाइम चाहिँ लाग्छ, किनभने यो अरू फाइबरभन्दा यो अलिकति धातुको पित्तलको एकदम अब लङ लास्टिङ 400-500 वर्ष टिक्ने खाले हुन्छ। त्यसो हुँदा चाहिँ मिनिमम त्यसो हुँदा चाहिँ अलिकति टाइम चाहिँ लाग्छ। अनि अब अलिकति टाइम बर्खा पनि लाग्छ होला सायद, त्यो एउटा बर्खामा चाहिँ कम्तीमा बर्खासम्म चाहिँ यो मूर्ति बनेर बर्खा अब अलिअलि सक्नुलाई बेला चाहिँ हामी त्यहाँ अब बेसको काम सुरु गऱ्यो भने राम्रो हुन्छ जस्तो लागिरहेछ। सरसल्लाह गर्दैछौँ हामी, र त्यति नै भन्न चाहेँ। अरू त
ओके, दाताहरू कोही इच्छुक हुनुहुन्छ भने चाँडोभन्दा चाँडो, किनभने काम सुरु भयो होइन।
किनभने फेरि पछि चाहिँ त्यो फेरि हामीले त्यो एउटा हामीले एस्टिमेट पुगेपछि चाहिँ फेरि त्यसपछि चाहिँ हामी यो प्रोजेक्टलाई लिनु सकिँदैन। त्यसो हुँदा चाहिँ अब तपाईँहरूले इच्छुक हुनुहुन्छ भने बरु अहिले नै हामी एक के प्रतिबद्धता चाहिँ गर्छौँ तपाईँहरूलाई भन्ने हिसाबले। अब किनभने त्यो हाम्रो त्यति ठुलो प्रोजेक्ट चाहिँ होइन, यो 16 लाखको मात्रै हो। त्यसो हुँदा चाहिँ त्यो भइसकेपछि चाहिँ हामी त्यो क्लोज डाउन गरेर त्यहीँ अब त्यसपछि चाहिँ हामी त्यो क्लोज डाउन गर्छौँ भन्ने हिसाब छ।
सत्यजी, अनि अब जस्तो त्यहाँ जुन चोकमा प्रतिमा राखिँदैछ मूर्ति होइन, त्यहाँ स्थानीयहरूको चाहिँ के छ प्रतिक्रिया? तपाईँले केही यसो छलफलहरू केही अथवा
होइन, राम्रै छ, त्यहाँ स्थानीय सबै खुसी नै छ र हाम्रो वडा सचिवसँग पनि सहकार्य भइरहेछ।
ए
मुख्य चाहिँ हामीले वडा सचिव र त्यहाँ फिल्ड भिजिटमा पनि वडा सदस्यज्यू, वडा इन्जिनियर सबैसँग सहकार्य गरेर यो काम भइरहेछ।
हजुर।
र वडासँग पनि हामी अब त्यहाँ सबैसँग सहकार्य गरेर गर्नुपर्छ। त्यसो हुँदा चाहिँ हाम्रो वडा 18 वडा सचिव प्रवीण सरलाई पनि धन्यवाद, उहाँले पनि सहजीकरण गरिदिनु भएको छ। त्यसै गरी वडा त्यहाँको सदस्यज्यूहरू सबै इन्जिनियर लगायत अब त्यहाँको स्थानीयवासीले पनि खुसी नै छ, किनभने अब यो पनि एउटा धरानमा कतै धेरै चोकहरू छ, तर अहिलेसम्म त्यस्तो बुद्धको प्रतिमा कतै राखेको थिएन चोकतिर होइन। त्यसो हुँदा चाहिँ त्यहाँको स्थानीयवासीको पनि पोजिटिभै छ, अब रिस्पोन्स भनौँ न राम्रो छ, खुसी नै छ। सबै ठाउँ यस्तो अब मिलेर यस्तो खालको पर्यटनलाई पनि अलिकति केही राम्रो हुन्छ कि भन्ने हिसाबले राम्रै नै छ प्रतिक्रिया त।
दर्शक महानुभावहरू, यो रातिको समय छ। यति बेला तलबाट आउँदै गरेको मोटरसाइकल घोपा क्याम्पको गेटबाट आउँदैछ र यो ठाउँ तपाईँले चिनिसक्नुभयो। यो ठाउँमा चाहिँ अघि भनेको बुद्धको मूर्ति यहाँनिर बस्नेछ। यो ढुवाङ छ, जुन पहेँलो यो ढुवाङ छ, यो ढुवाङ भएको ठाउँमा चाहिँ त्यो बुद्धको मूर्ति बस्नेछ। र यता यो वरिपरिको सिनहरू तपाईँले चिनिसक्नुभयो। यो घोपा क्याम अगाडि हो। यता चाहिँ तपाईँको जाने बाटो छ एउटा, र यता यहाँ मासतिर चाहिँ यो जाने चाहिँ बाटो बुद्धको मासतिर बुद्ध छ, मासतिर बुद्ध छ। र यसरी चाहिँ यो ठाउँमा चाहिँ अघि भनिएको बुद्धको मूर्ति यहाँ प्रतिस्थापन हुनेछ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु दर्शक महानुभावहरू।
यदि च्यानलमा नयाँ कोही हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र पुनः भन्न चाहन्छु, यो यहाँ बुद्धको मूर्ति प्रतिस्थापन गर्नको लागि 16 लाख जतिको प्रारम्भिक इस्टिमेट आएको छ। तपाईँहरू सहयोग गर्न चाहनुहुनेहरूले माथि स्क्रोल भएको नम्बरमा नाममा सम्पर्क गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्दै बिदा।